नमस्ते श्रोता दर्शकहरू, आज काठमाडौँमा सुनचाँदी व्यवसायी तथा कालिगढ बचाउ अभियान 2081 अन्तर्गत काठमाडौँ तथा काठमाडौँ आसपास रहनुभएका सुनचाँदी कालिगढ तथा व्यवसायीहरूले शान्तिपूर्ण र्याली तथा कोणसभा कार्यक्रम बृहत रूपमा सम्पन्न गर्नुभएको छ। यसै रिपोर्ट तपाईहरूलाई हामी जस्ताको तस्तै देखाउन गइरहेका छौँ। विशेषतः यो आजको यो विशाल बजार आसपास, काठमाडौँ न्यु रोड आसपासको यो सुनचाँदी व्यवसायीहरूको मागको लागि जुन आन्दोलन भइरहेको छ, यसमा रिद्धि सिद्धि ज्वेलर्सले यो आन्दोलनलाई ऐक्यबद्धता नजनाएको कारण व्यवसायी र कालीगढहरूको मागलाई आन्दोलनलाई व्यवस्था गरी पसल खोलेको कारण यहाँनिर चाहिँ भिडभाडहरू धेरै भइरहेको छ र रिद्धि सिद्धि ज्वेलर्सको विरोधमा धेरै व्यवसायीहरू चर्को नाराबाजी गरिरहेका हामी दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। विशेषतः व्यवसायीहरूलाई र कालीगढहरूलाई मार पर्ने गरी रिद्धि सिद्धि ज्वेलर्सले जुन अफरको व्यवस्था गर्यो, यसको चर्को विरोध पनि व्यवसायीहरूको रहेको छ। 7% जर्ती लिएर, ज्याला लिएर कालीगढलाई 5% दिएर 2%मा कसरी काम गर्न सकिन्छ, यो हामीलाई पनि सिकाइदेऊ, कसरी व्यवसाय गर्ने, कसरी बेच्ने, हामीलाई पनि सिकाइदेऊ भन्दै व्यवसायहरू आक्रोशित पनि भएको देखिन्छ। र चारैतिर रोड, विशाल बजार प्राङ्गणमा जुन रोडमा धेरैभन्दा धेरै कालीगढ तथा व्यवसायहरू नारा जुलुस गरेको दृश्य देखिन्छ र रिद्धि सिद्धि ज्वेलर्स अगाडि प्रहरीहरूको बाक्लो उपस्थिति रहेको देखिन्छ। यहाँनिर विशाल बजारमा रहेको रिद्धि सिद्धि ज्वेलर्सले विगत केही समयदेखि भ्रमपूर्ण विज्ञापन जारी गरी सबै व्यवसायी र कालीगढहरूको हक हित विरुद्ध जुन खालको विज्ञापन गराई आफ्नो सम्पूर्ण कालीगढ व्यवसायलाई नै धाराशायी बनाउने किसिमले काम गरेको विरोधमा विभिन्न निकाय, व्यावसायिक क्षेत्रका व्यक्तित्वहरू यस आन्दोलनमा सहभागी भएको देख्न सकिन्छ। र यो आन्दोलनलाई ऐक्यबद्धता नजनाएर रिद्धि सिद्धि ज्वेलर्स एक्लैले पसल खोलेको विरोधमा विभिन्न व्यवसायीहरू झन आक्रोशित भई रिद्धि सिद्धिको विरुद्धमा आन्दोलन गरेको कुरा हामी यस घटनामा देख्न सक्छौँ। शान्तिपूर्ण आन्दोलन भए पनि रिद्धि सिद्धि ज्वेलर्सले एकबद्धता नजनाएको कारण झनै व्यवसायहरू आक्रोशित भएको दृश्य यहाँ देख्न सकिन्छ। नेपालका सुनचाँदी व्यवसायी तथा कालीगढहरूको यस शान्तिपूर्ण र्याली आन्दोलनको मागहरू विशेष एक नम्बरमा रहेको छ। सुनचाँदी बजारमा देखिएको अराजकता, असन्तुलित प्रतिस्पर्धाको विरोधमा सुनचाँदी व्यवसाय सम्बन्धी ऐन कानुन निर्देशिका लागू गराउन नेपाल सरकारलाई जनदबाबको रूपमा यो आन्दोलन गरिएको देखिन्छ र नेपाली कालीगढ एवं श्रमिकहरूको रोजगारीको ग्यारेन्टीको सुनिश्चितताको लागि र बढ्दो भन्सार करको विरोधमा यो आन्दोलन अगाडि बढेको देखिन्छ। अवैधानिक एवं कर छली आएको सुन पूर्ण रूपमा बन्द गर्न गराउन र परापूर्वकालदेखि नेपाली व्यवसायी कालीगढ एवं ग्राहकहरूबीचको सुमधुर सम्बन्ध तथा भाइचारा कायम राख्न बेला बेलामा प्रशासनबाट सुनचाँदी व्यवसायीहरूमाथि हुने धरपकडको विरुद्धमा ऐक्यबद्धता जनाउनको लागि यसरी आन्दोलन भइरहेको छ व्यवसायी तथा कालीगढहरूको। सुनचाँदी व्यवसायी तथा कालिगढ बचाउ अभियानका दौडानमा कार्यक्रम इन्द्रचोकमा गएर कोणसभा कार्यक्रम भएको थियो, जसमा विभिन्न सुनचाँदी व्यवसायी आबद्ध सङ्घ संस्थाका माननीय अध्यक्ष तथा सदस्यहरू, सचिव, उपसचिवहरू र अधिकार कर्मीहरू र कालीगढ सङ्घका विभिन्न निकायका व्यक्तित्वहरूले आफ्नो विचार राख्नुभएको थियो र विभिन्न सङ्घ संस्थाहरू एकता नभएको कारण एक दुईजना प्रतिस्पर्धी व्यवसायहरूले हाम्रो व्यवसायमाथि ठुलो कुठाराघात गरेको र यो बजार र व्यवसायलाई नै असन्तुलित प्रतिस्पर्धामा धकेलेको र भोलिको भविष्य अन्यल बनाएको भनेर यो गर्न हेरेको।
विभिन्न व्यवसायी सङ्घका साथीहरू र सुनचाँदी कालीगढलाई विभिन्न बहानामा यो सरकारले हामीलाई विभिन्न किसिमका बहानामा विभिन्न किसिमको अवरोधहरू गरेको यहाँलाई जगजाहेरै छ। त्यसकारणले यो सरकारले गरेको 5% भन्सार शुल्कलाई तत्काल फिर्ता गराउनको निमित्त हामी नेपाल सरकारलाई हामी आन्दोलनको तर्फबाट, हामी व्यवसायको तर्फबाट, सम्पूर्ण कालीगढको तर्फबाट यो आन्दोलनको मागलाई सम्बोधन गर्न हामी सरकारलाई विनम्रतापूर्वक अनुरोध गर्दछौँ। यदि हाम्रो मागलाई सुव्यवस्थित तरिकाले सम्बोधन गरिएन भने थप यो आन्दोलन एउटा उचाइमा जानेछ र सरकार हाम्रो मागप्रति अवश्य पनि त्यसतर्फ उन्मुख हुनेछ भन्दै जुन यो आयोजक तर्फले सम्पूर्ण व्यवसायी साथीहरूको हक र अधिकारको निमित्त यो आन्दोलनको एउटा सुरुवात गरेको छ, त्यसलाई कर्णाली प्रदेश र सम्पूर्ण प्रदेशको तर्फबाट म एकमता जाहेर गर्दै यो आन्दोलनको सफलता।
आजको शान्तिपूर्ण यो कालिगढ महासङ्घहरूको र सुनचाँदी व्यवसाय सङ्घहरूको के हो खास माग हजुरहरूले राखिदिनु होला।
धन्यवाद भाइ। यो आजको आन्दोलन मुख्यतः के हो भने हाम्रो व्यवसायमा नीति निर्देशिका, ऐन कानुन अवस्था धेरै समय अगाडिदेखि चाहिँ राज्यका विभिन्न निकायमा यी हाम्रा मागहरू राख्दै आयौँ। अहिलेसम्म त्यो नभएको कारणले गर्दा हामीले आज यो ध्यान आकर्षण गराउनको लागि, राज्यको ध्यान आकर्षण गराउनको लागि यो शान्तिपूर्ण र्याली कार्यक्रम गरेका हौँ। र अहिले बजारमा एउटा नौटङ्की ढङ्गले चाहिँ यो
अस्वस्थ प्रतिस्पर्धा
अस्वस्थ किसिमको चाहिँ गतिविधि बजारमा आइराखेको कारणले जो एउटा रिद्धि सिद्धि भन्ने व्यवसायीले, ऊ कुनै सङ्घको पनि सदस्य छैन, महासङ्घको पनि सदस्य छैन, त्यो व्यवसायीले चाहिँ यहाँका कालिगढ व्यवसायी अनि उपभोक्ता बिचमा चाहिँ एउटा अन्यलको वातावरण सिर्जना गर्ने काम पनि गरेको अवस्था।
हजुर
जो उसले भनेको जे भनेको छ त्यो व्यवहारमा लागू नभएको पाइएको छ। र उसले आजभन्दा अगाडि 25देखि 30-35%सम्म लिएर चाहिँ उपभोक्तासँग चाहिँ कारोबार गरेको बिल रिपोर्टहरू हामीसँग छ र आम व्यवसाय बिचमा पुगेको छ उसको पसलको। र त्यसका आधारमा हिजो जति व्यवसायीलाई चाहिँ उपभोक्तालाई भ्रममा पारेर
अहिले
देश मुलुकभरिका व्यवसायी 25,000 व्यवसाय मध्येको म मात्र हुँ यो देशको यो मुलुकको व्यवसाय भन्ने खालको उसले चाहिँ एउटा घमण्डीपना लिएर ती अगाडि 30देखि 35%सम्म मार्जिन लिएर चाहिँ बिक्री गरेको जुन प्रमाणहरू छन् र यसका निमित्त आजको उसको चाहिँ अफरलाई त्यसको जवाफ चाहिँ यो अफरलाई त्यसको जवाफ कसरी दिन्छ?
राम्रो,
35%सम्म उसले हिजो लिएको छ अनि अहिले 7%मा हामी उपभोक्तालाई दिन्छौँ भनेर चाहिँ बजारमा एउटा चाहिँ भ्रम फैलाएको अवस्था छ। को हितमा छ, न चाहिँ व्यवसायीको हितमा छ, न कालीगढको हितमा छ।
जस्तो कि उसले एउटा पर्सेन्ट हिसाब गरेर उसले 5% कालीगढलाई दिन्छु भनिरहेछ, 2%ले व्यवसायहरूलाई पोसाउँछ त? यस विषयमा के भन्नुहुन्छ?
होइन, त्यो त के भने उसले कालीगढलाई त्यसरी दिन्छ भने यहाँ त 3 लाखभन्दा बढी कालीगढहरू छ, त्यो 3 लाख कालीगढलाई दिन सक्नु पर्यो। त्यो गऱ्यो भने त कुरा हो, त्यो गरिदिनुपर्छ। उसले चाहिँ त्यो ग्यारेन्टी कसरी लिन सक्छ? 3 लाख नेपाली कालीगढ मात्रै,
नेपालभरिका कालीगढहरूलाई उसले त 150 जनालाई मात्रै दिइरहेको होला अहिले त।
3 लाखभन्दा बढी कालीगढ त नेपाली मात्रै छन्। अब विदेशी उसले त्यही ढङ्गले पालेको होला बिना ट्याक्स। यही हो कुरो आजको।
भनेपछि आजको शान्तिपूर्ण र्यालीको मेन माग चाहिँ स्वच्छ प्रतिस्पर्धा हुनु पर्यो व्यवसाय बीच, एउटा एक उपयुक्त।
स्वच्छ र सम्मानित व्यवसाय हुनु पर्यो र सरकारले एउटा नीति निर्देशन ऐन कानुन दिएर त्यो भित्र रहेर व्यवसायले चाहिँ कारोबार गर्न पाउनु पर्यो भन्ने राज्यको निकायलाई ध्यान आकर्षण गरेको आजको यही।
ल हजुरको शुभ नाम भन्नुहोस्।
मेरो रामप्रसाद विश्वकर्मा, म निवर्तमान उपाध्यक्ष नेपाल सुनचाँदी रत्न आभूषण महासङ्घका हुँ।
हुन्छ, हस् त, धन्यवाद विचार।
हस्, धन्यवाद।
सुन पसल जति सबै बन्द रहेको छ। रिद्धि एक्लैले सुन पसल चलाइरहेको छ नेपालभरि। धेरैजना व्यवसायहरू आन्दोलनको लागि हडताल गर्दै हुनुहुन्छ। हामी शान्तिपूर्ण व्यवसायी, हामी शान्ति कायमी कालिगढ, कृपया शान्तिपूर्वक। तपाईँको विचार राखिदिन्छ होला।
एकदमै ठिक छ, विचार एकदमै राम्रो छ। अब यो व्यवसायीको तर्फबाट, कालीगढको तर्फबाट आज भेला भयो, यो साह्रै राम्रो विषयको कुरा हो। हामी एक हुन जरुरी छ। हामी कुनै पनि व्यवसायको तर्फबाट, सङ्घको तर्फबाट भन्दा पनि एक आम व्यवसायको तर्फबाट यस्ता गतिविधिहरूलाई बन्द गर्न जरुरी छ र जसले यस्तो गतिविधि गर्छ त्यस्ता व्यवसायहरूलाई हामीले रोक्न जरुरी छ, तर्साउन जरुरी छ र सकेसम्म यस व्यवसाय यो क्षेत्रबाट खेदाउन जरुरी छ। यसका लागि हामी सम्पूर्ण व्यवसायी कालीगढ एक हुन जरुरी छ। धन्यवाद। र विरोध प्रदर्शन गर्दा पनि मैले व्यवसाय गरेर बसेँ भन्ने कुरा त्यसले भोलि आम जनतामा भ्रम पर्छ।
व्यवसायहरूलाई नराम्रो बनाउँदा
हेर्नु, तस्करी गरेर ल्याएको सुन जति सबै त्यसले अहिले आफ्नो गहनामा परिणत गरेर कालो धनलाई सेतो धन बनाउने काम गरेको हो। 7%ले ज्याला, 7% ज्यालालाई मात्रै काम गर्न सकिन्छ भने हामीलाई पनि लगेर ट्युसन क्लास लिएर सिकाइदियोस्, हामी गर्न तयार छौँ। कसरी चाहिँ त्यसले 7%मा गर्दो रहेछ सिकाउनु पऱ्यो नि त हामी युवा व्यवसायीलाई त।
तपाईँहरूले कालीगढलाई कति दिँदै हुनुहुन्छ?
कालीगढलाई कति दिने, कसरी टिक्ने, यस्तो महँगाइमा भाडा कसरी तिर्ने, जे कुरा पनि महँगाइ छ अहिले।
भाडा कति छ
यसले कालीगढको गाँस बास कपास उठाउन खोजेको, अरू आम सर्वसाधारण साना व्यवसायीलाई सङ्घको त कुरै नगरौँ, सङ्घ जतिको चुतिया खराब प्रविधिको मान्छे त यो अब हुँदै कुरै नगरौँ।
नेतृत्व सङ्घमा नेतृत्व गर्ने
सङ्घको नेतृत्व रत्न तथा आभूषण महासङ्घको त नेतृत्व भएन, कालीगढ महासङ्घको पनि नेतृत्व भएन। यिनीहरूलाई सबलाई खारेज गरेर यिनीहरूको विरोधमा लड्नुपर्छ, सङ्घको विरोधमा। हो कि अङ्कल भन्नु? डराएर आयो त, हिजोको दिनमा साइन गरेको हामी आउँछौँ भनेर आजको दिनमा आयो त, छैन भन्नु त।
सङ्घ संस्थाहरू पनि
यदि हामी सङ्घ संस्थाभन्दा माथि आएर बाहिर आएर एउटा आम व्यवसायी, एउटा स्वतन्त्र व्यवसाय भएर लड्नुपर्छ क्या।
स्वतन्त्र रूपमा
यसमा यो एकजनाको मुद्दा हो, यो हामी आम व्यवसायको मुद्दा हो, नेपालभरिका व्यवसायको मुद्दा हो, एकजनाको मुद्दा हो यो
नेपालभरिका सुनचाँदी व्यवसायी तथा कालीगढ तपाईँको
होइन।
सरकारमा अब हामी सम्पूर्ण व्यवसायहरूलाई अप्ठ्यारै परिरहेछ होइन। त्यसमा सरकारले पनि अलिकति ध्यान आकर्षण गर्नु पर्यो। यो 5% भन्सारमा पनि त्यसलाई पनि अलिकति कार्यान्वयन गरेर अलिकति कममा गर्दै राम्रो हुन्छ। र हाम्रो यो जुन 7% ज्याला भनेर भनेको छ, त्यसमा कुन हिसाबले के अरे कुन हिसाबले राम्रो कसरी हुँदो रहेछ, हाम्रो रिद्धि सिद्धिको सञ्चालक नरेन्द्र गुप्ताज्यूले त्यसको लागि पनि वैज्ञानिक प्रविधि कसरी हो हामीलाई पनि सिकाइदिनु पर्यो। त्यो प्रविधि कसरी हो हामीलाई पनि बिजनेस गर्ने तरिका सिकाइदिनु पर्यो। यही छ, धन्यवाद।
तपाईँको विचार? मेरो विचार चाहिँ कुनै पनि व्यवसाय गर्दाखेरि त्यो व्यावसायिक एकरूपता हुन आवश्यक र आवश्यक छ। अहिले नेपालको अवस्था हेर्दाखेरि 5% सरकारले कस्टम चार्ज बढायो, त्यो छैन। यदि सक्छ भने सरकारले त्यो फिर्ता लिन सकोस्, फिर्ता लियोस् होइन। र कालीगढ र व्यवसायहरूलाई एकरूपता ल्याउनको लागि सबै हकहितलाई चाहिँ मध्यनजर गर्दै कसरी चाहिँ जर्ती 7% लिने है, कालीगढलाई 5% भन्दा बढी दिनुपर्छ एउटा सामान्य काम गर्दाखेरि। र कस्टमरलाई साउले 2% राखेर 1,42,000को अहिलेको मूल्य छ, तर कसरी नाफा आउँछ होइन? सटर भाडा छ, स्टाफ खर्च छ। एउटा व्यावसायिक हित भन्दा पनि आफ्नै आफूलाई राम्रो देखाएर अरूलाई नराम्रो देखाउने बानी, यो बानीहरू भयो भने स्वच्छ प्रतिस्पर्धा हुँदैन। र यस अस्वच्छ प्रतिस्पर्धाले भोलि ज्याला जर्तीको कुनै सुन चाँदीको व्यवसायमा कुनै त्यो मूल्याङ्कनै रहँदैन। त्यो भएको कारण र यो निर्णय चाहिँ खारेज गर्नुपर्छ अन्य व्यवसायहरूले। र व्यावसायिक हकहितको लागि सबैलाई एकरूपता हुने नियमहरू आओस्, नेपाल सरकारले पारित गरोस्, ऐन कानुन बनाओस् भन्न चाहन्छु। हस्, धन्यवाद। हाम्रो मालाचे सुनचाँदी पसलका प्रोप्राइटर हाम्रो जीवन दर्नालजी पनि हुनुहुन्छ यहाँ। दाइ, के विचार तपाईँको राखिदिइहाल्नु?
भयो होइन, एकदमै भर्खरै आन्दोलन सकियो। यत्रो चाहिँ हामीले सबै पसलहरू बन्द गरेर आन्दोलन गर्दा पनि रिद्धि सिद्धिका सञ्चालक चाहिँ पर चाहिँ प्रशासनको सेक्युरिटी राखेर पसल खोलिरहनु भएको छ होइन।
मास धेरै थियो,
अब ठिकै छ, यसको अब आज एउटा यो विरोध, शान्तिपूर्ण विरोध गरिएको छ, यसको अब भोलि असरहरू देखा पर्नेछ।
क्रममा त तपाईँहरूको सङ्घर्ष जारी रहनेछ।
क्रमबद्ध सङ्घर्ष जारी नै रहनेछ हाम्रो।
ल, thank you so much.
सुनचाँदी व्यवसाय एउटा परापूर्व कालदेखि चल्दै आएको अग्रणी व्यवसाय भए तापनि यसको नियम कानुन ऐन निर्देशिका नहुँदा विभिन्न पक्षका ग्राहक वर्गहरू, व्यवसायी वर्गहरू र कालिगढ वर्गहरू यसको मारमा परिरहेको देखिन्छ र असन्तुलित प्रतिस्पर्धा बजारमा भई यसले निम्त्याउन सक्ने खतरा र यसको प्रभावहरू धेरै नै भएको हुँदा राज्यद्वारा समयमा नै सुनचाँदी ऐन कानुन नीति निर्देशिका जारी गरी सम्पूर्ण पक्षलाई सन्तुलित राख्नु, सम्पूर्ण पक्षको हकहितको लागि भए पनि राज्यले तुरुन्तै नियम कानुन बनाई व्यवस्थापन गर्नु अत्यन्तै आवश्यक देखिन्छ। तथ्य अनि सत्य जानकारीका लागि हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु भएको लागि धन्यवाद। फेरि पनि आउने बाचाका साथ